भेरोनाका दुई सम्भ्रान्त परिवार मान्टेग र क्यापुलेटका बीचमा पुरानो दुश्मनी थियो। यो दुश्मनी बढ्दै नोकर चाकरसम्म पुगिसकेको थियो। क्यापुलेट परिवारका दुई नोकर हात हातमा ढाल तरबार लिएर एक सार्वजनिक स्थलमा यही झगडाका विषयमा एक आपसमा कुराकानी गर्दै थिए। उनीहरू मन्टेक परिवारको कुकुरलाई समेत देखि सहन्नथे। संयोगवश त्यत्तिकैमा मान्टेक परिवारसँग सम्बन्धित दुईजना नोकर पनि त्यहीँ आइपुगे। उनीहरूलाई देख्दा साथ क्यापुलेट परिवारका दुई नोकरले जिस्क्याउन चिड्याउन थाले। उनीहरूको त्यस्तो व्यवहार देख्न साथ मन्टेकको एक नोकरले भन्यो, के तिमीहरूले हामीलाई चिड्याउँछौ? उसले त्यति मात्र भन्न के पाएको थियो, दुवै परिवारका नोकरका बीच तँ र मम सुरु भइहाल्यो। संयोगवश रोमियोको साथी र मन्टेकको भतिजो बेलभोलियो त्यहीँ आइपुगे र उनीहरूले हप्काउँदै उनीहरूको लडाईँ बन्द गराए। तर लेडी क्यापुलेटको भतिजो टाइवाल्स आउँदा साथ बेलभेलियोलाई चाहिने नचाहिने कुरा भन्न थाल्यो र स्थिति तनावपूर्ण बन्दै गयो। टाइवाल्सले मन्टेकलाई तरबार लिएर लड्न आउन भन्यो र लडाईँ सुरु भइहाल्यो। सौभाग्यको कुरो, त्यतिकैमा एक अफिसर र तीन चारजना नागरिक लाठी भालाका साथ त्यहीँ आइपुगे। त्यतिकैमा क्यापुलेट पनि आफ्नी पत्नीका साथ त्यहीँ आइपुग्यो र केही पनि सोधपुछ नै नगरी उसले आफ्नो लामो नाङ्गो तरबार उठाइहाल्यो र एकले अर्कालाई धम्क्याउन थाल्यो। अब दुई परिवारबीचको झगडा खुला सडकमा आइपुग्यो। तर प्रिन्स एक्लेसले उनीहरूलाई शान्ति भङ्ग गरेको आरोपमा दुवैको भर्त्सना गरे र भविष्यमा पनि यसै गरेमा मारिदिने धम्की दिए। त्यसपछि उनले क्यापुलेटलाई आफूसँगै लिएर गए भने मान्टेकलाई दिउँसो आफ्नो न्यायालयमा उपस्थित हुने आदेश दिए। प्रिन्स गइसकेपछि मान्टेकले आफ्नो भतिजो मार्फत यो झगडाको बारेमा पुरै जानकारी लियो। तर लेडी मान्टेकलाई आफ्नै पुत्र रोमियोको चिन्ता थियो। दिनभर उसको कहीँ कतै अत्तोपत्तो थिएन। मन्टेकका पिताले भने, रोमियो प्राय झिसमिसेमा अन्जीरको बोटनिर देखा पर्छ र सूर्योदय हुँदासाथ आँखाभरि आँसु झार्दै उदास मन लिएर त्यहाँबाट आफ्नो कोठातिर लाग्छ। कोठामा पस्तासाथ ढोका लगाउँछ र सारा दिन कोठाभित्रै चिन्तामग्न हुन्छ। उसको यो चिन्ताको अन्त खै कसरी गर्ने? त्यत्तिकैमा रोमियो त्यहीँ आइपुग्यो। बेनभोलियोको सल्लाह अनुसार रोमियोका आमा बुबा त्यहाँबाट अन्तै गए। रोमियो आउँदासाथ बेनभोलियोले उसँग उसको उदासीका बारेमा सोधपुछ गर्न थाल्यो। रोमियोले जवाफ दियो, जोसँग बस्दा समय कटेको थाहै हुन्न, त्यसैको अभाव मेरो उदासी र बेचैनीको कारण हो। जसलाई म प्रेम गर्छु उसको व्यवहार ठिक छैन, ऊ रिसाएकी जस्ती छे। बेनभोलियोलाई समस्या बुझ्न बेर लागेन। प्रेमिकाको व्यवस्था नै रोमियोको पीडाको मूल कारण हो। प्रेम रोगबाट पीडित यस्ता युवकहरू एक्लै बस्न नै मन पराउँछन्। त्यसैले रोमियोलाई भेटेर सम्पूर्ण कुरा जान्न चाहन्थ्यो। बेनभोलियोले रोमियोसँग तिम्रो प्रेम कोसँग छ भनी प्रश्न गर्यो। रोमियोले घुमाई फिराइकन यति मात्र भन्यो कि ऊ एक अद्वितीय सुन्दरी छे। ऊमाथि कामदेवको प्रभाव अझै परेको छैन। उसले विवाह नगर्ने फैसला गरेकी छे। अविवाहित रहन उसको प्रतिज्ञाले नै मलाई मरेतुल्य बनाएको छ। बेनभोलियोले सुझाव दियो, जो हात लाग्नेवाला छैन त्यसलाई बिर्सिदिनु नै उचित हुन्छ। उसलाई छाडिदेऊ र अन्य कुनै सुन्दरी खोज। रोमियो चाहिँ यति लाचार थियो कि त्यस्तै रूपसीलाई बिर्सनै सक्दैनथ्यो र बेनभोलियोसँग भन्यो, जाऊ यार, बिर्सिने कुराको उपदेश नदेऊ। संयोगवश क्यापुलेटले रात्रिभोजको आयोजना गरेको थियो, जसमा नगरका सम्भ्रान्त परिवार एवं सुन्दरीहरूलाई पनि निम्तो पठाइएको थियो। रोमियोकी प्रेमिका रोजलिन पनि आमन्त्रित थिए। यो भोजको एकमात्र उद्देश्य थियो क्यापुलेटको एकमात्र सन्तान 14 वर्षीय जुलियट र उसको प्रेमी पेरिसका बीच परिचय गराउनु। यद्यपि पिता चाहन्नथे कि 16 वर्ष पूर्व पुत्रीको विवाह होस्, तर पनि पेरिस विवाहका लागि यति आतुर थियो कि क्यापुलेटले पनि छोरीलाई उसँग भेटघाट गर्ने छुट दिइसकेका थिए। यो भोजका बारेमा रोमियोलाई त्यति बेला थाहा भयो जब क्यापुलेटको नोकर आमन्त्रितहरूको नामावली लिएर उसलाई देखाउन आयो। नोकरले भन्यो, यदि तिमी मानगिर परिवारसँग सम्बन्धित छैनौ भने भोजमा आए हुन्छ। त्यति बेला बेनभोलियो पनि त्यहीँ थियो। उसले रोमियोसँग भन्यो, जाऊ, राम्रो मौका छ, म पनि तिमीसँग हुनेछु। म तिमीलाई त्यहाँ अर्की सुन्दरी देखाउँछु जसका अगाडि तिम्री प्रेमिका रोजलिन त केही पनि होइनन्। अहिलेसम्म तिमीले रोजलिनलाई बाहेक कसैलाई पनि देखेका छैनौ, त्यसैले तिम्रो लागि त्योभन्दा सुन्दरीहरू कोही छैन। म जुन सुन्दरीलाई देखाउँछु त्यसलाई देख्नासाथ तिम्रो मन उसैतर्फ फर्किहाल्छ। यता क्यापुलेटका घरमा भोजको तयारी भइरहेको थियो। जुलियटकी आमा र उसकी धाइले पेरिसको रूप, रङ्ग, स्वभाव र ऐश्वर्यका बारेमा प्रशंसा गर्दै थिए र जुलियटसँग भन्दै थिए, पेरिसलाई खुब राम्रोसँग हेर्नु नि, यस्तो केटो त पाउनै गाह्रो छ, उसँग विवाह गरेर तिम्रो सम्मान बढ्नेछ। आमा र धाइका कुरा सुनेर जुलियटले भनी, तपाईँहरू जस्तो भन्दै हुनुहुन्छ पेरिस पनि त्यस्तै रहेछ भने त उसलाई देख्नासाथ म मन पराइहाल्छु, अन्यथा उसका तर्फबाट मेरा नजर हट्नेछन्। यो स्वतन्त्रता मैले पाउनुपर्छ। सबै पाहुनाहरू उपस्थित भइसकेका थिए। यो भोजमा सम्मिलित हुनका लागि रोमियोलाई एउटै समस्या थियो, त्यो हो ऊ मान्टेकको छोरो हुनु। अन्त्यमा के निश्चय गरियो भने मुखमा मकुण्डो लगाएर भोजमा हुने नृत्य टोलीमा सामेल हुने। 5-6 जनाका साथ रोमियो र बेनभोलियो त्यहाँ पुगे। त्यहाँ उपस्थित सुन्दरीहरू देखेर रोमियो आश्चर्यचकित भयो। सबैभन्दा चकित त जुलियटलाई देखेर भयो। उसको सौन्दर्यता देखेर ऊ स्पर्श गर्न लालायित भयो र भन्यो, आजभन्दा पहिले मैले यस्ती अद्भुत सुन्दरी देखेकै थिएन। रोमियोको आवाज चिनेर लेडी क्यापुलेटको भतिजो टाइवाल्ट उत्तेजित हुँदै भन्यो, अवश्य यो मन्टेक दलको मानिस हो। उसले आफ्नो तरबार ल्याउने आदेश दियो र रोमियोको हत्या गर्न तम्सी। टाइवाल्टको आक्रोशदेखि क्यापुलेट परेशान भयो र उसले टाइवाल्टलाई सम्झाउँदै भन्यो, रोमियो त भेरोनाको विशिष्ट युवक हो, आफ्नै घरमा उसको अपमान गर्नु उचित हुँदैन, त्यसैले शान्त हो। तर टाइवाल्टले मान्दै मानेन। अन्तमा क्यापुलेटले भन्नै पर्यो कि यो घरको मालिक म हुँ, जब मैले उसको उपस्थितिलाई सहेको छु भने तिमीले पनि सहनै पर्छ। टाइवाल्टले यति मात्रै भन्यो कि उसको यो उपस्थिति आज तपाईँलाई राम्रै लागेको छ, तर यसको परिणाम राम्रो हुने छैन।
क्यापुलेटको व्यवहारबाट उत्साहित भई रोमियोले जुलियटसँग कुराकानी समेत गर्न थाल्यो र अत्यन्तै रोमान्टिक पाराले भन्यो, पवित्रताकी प्रतीक देवी, यदि मेरा यी अशुद्ध हातले तिमीलाई छोए भने त्यसको दण्ड त यो हुनुपर्छ कि मेरा श्रद्धालु ओठलाई चुम्बनद्वारा स्निग्ध गरिदिनु। जुलियटले पनि अत्यन्तै शालीनतापूर्वक जवाफ दिए, यस प्रकारको श्रद्धाभक्ति उचित हुँदैन, किनकि श्रद्धालुले त पुण्य आत्माका हात स्पर्श गर्छन्, उसैलाई मुहाई खान्नन्। श्रद्धालुहरू त केवल प्रार्थना गर्नमै आफ्ना हातको उपयोग गर्छन्। यसरी प्रथम भेटमै दुवैका तर्फबाट शालीन ढंगले चहल पहल सुरु भइहाल्यो। रोमियोले भन्यो, हातले जे काम गर्छन् ओठले पनि त्यही नै गर्छन्, त्यसैले म चाहन्छु कि मेरा ओठ तिमीलाई मुहाई खाएर पवित्र बनुन्। त्यति भन्दै उसले जुलियटको मुहाई खाएरै छोड्यो। रोमियोको यो व्यवहार देखेर जुलियटले भनी, उसो भए तिमीले आफ्नो अपवित्रता मलाई दिएरै छाड्यौ। कामातुर रोमियोले भन्यो, यदि त्यसो हो भने म आफ्नो अपवित्रता फिर्ता लिन्छु। यति भन्दै उसले दोस्रोपल्ट पनि मुहाई खायो। यति बेलासम्म रोमियोलाई न त जुलियटको खानदानका बारेमा थाहा थियो, न त जुलियटलाई रोमियोको बारेमा। जुलियटकी नर्सबाट अब रोमियोले थाहा पायो कि ऊ क्यापुलेटकी पुत्री हो। तब त उसको होसै हरायो। त्यो थाहा पाउँदा साथ बेनभोलियोले रोमियोलाई त्यहाँबाट सुरक्षित गइहाल्न सुझाव दियो। जुलियटले पनि नर्स मार्फत उसको परिचय लिए। त्यसपछि उसका अगाडि पनि धर्मसङ्कट खडा भयो। जुन परिवारका बीचमा पुस्तैनी झगडा छ र घृणा छ, उसैको प्रेम बन्धनमा फँसेकी थिए। दुवैलाई थाहा थियो कि परस्पर विरोधी परिवारका कारण उनीहरू राम्रोसँग भेटभाट गर्न र प्रेम प्रणय गर्न सक्ने स्थितिमा थिएनन्, तर पनि प्रेममा अद्भुत सामर्थ्य हुन्छ। रोमियो त आफ्नो मुटु जुलियटलाई हस्तान्तरण गरिसकेको थियो। अब ऊ जान नै कहाँ सक्थ्यो र? ऊ एक दिन क्यापुलेटको बगैँचाको पर्खाल नागेर कतै झाडीमा गई लुक्यो। उता जुलियट पनि गालामा हात राखेर आफ्नै कोठाको झ्यालमा उभिएकी थिए। ती अप्सराको सौन्दर्यबाट मुग्ध भएर रोमियो सोच्दै थियो, उसका गाला सुमसुम्याउनु पाए कति राम्रो हुन्थ्यो। उता जुलियट बिस्तारै भन्दै थिए, रोमियो, तिमी आफ्नो नाम परिवर्तन गर, आफ्नो खानदानको सम्बन्ध बिर्सिदेऊ। यदि तिमीबाट यो सम्भव हुँदैन भने म चाहिँ अब उपरान्त आफूलाई क्यापुलेट भन्दिनँ। तिमी आफ्नो नाम त्यागेर भए पनि मलाई अपनाऊ। जुलियटको यो प्रेमोद्गार सुनेपछि रोमियो पनि धेरै बेर चुपचाप बस्न सकेन र भनिहाल्यो, म तिम्रा कुरा स्वीकार गर्दै आजबाट रोमियो नभएर एक प्रेमी मात्र बनेर रहनेछु। यही नामले सम्बोधन गर्नु। आफ्ना कुराको सठिक उत्तर पाएर जुलियट चकित भई र प्रश्न गरी, तिमी को हौ जो यति रातमा मेरो निजी कुरा सुनेर प्रभावित भयो? रोमियोले जवाफ दियो, म अब नाम के बताउँ, मेरो नाम न त तिमी मन पराउँछौ न त म नै। रोमियोको आवाज जुलियटले चिनिहाली र भनी, यत्रो रातमा यति अग्लो पर्खाल नागेर तिमी कसरी यहाँ आयौ? तिमीलाई यदि मेरा कुनै नातेदारले देख्यो भने जिउँदो राख्ने छैनन्। प्रेममा पागल भएको रोमियोले भन्यो, प्रेमीलाई ढुङ्गाका पर्खालले छेक्न सक्दैनन्। जहाँसम्म तरबारका कुरा छन्, अरूका तरबारभन्दा घातक त तिम्रै आँखा छन्। मलाई कुनै पनि शत्रुको तरबारको मतलब छैन। तिम्रो बिछोडमा छटपटिएर मर्नुभन्दा त उनीहरूको घृणाको शिकार हुनु नै बेस। जुलियटले भनी, पर्खाल नाघेर आई मेरा मनका कुरा सुनिहाल्यौ। अब भन, के तिमी मलाई अन्तरात्मादेखि नै प्रेम गर्छौ त? म न त तिमीसँग आकाशको जुन झारिदिन भन्छु, न त अरू कुनै। तिमीले कसम खाएर भने पुग्छ कि तिमी मेरो मुटुकी रानी हौ। म तिम्रो विश्वास गरिहाल्छु। म हतार हतारमा कसम खाएर वचनमा बाँधिन चाहन्न। अहिले जाऊ, अर्को भेटका बेलासम्म प्रेम अरू परिपक्व भइसक्नेछ। त्यत्तिकैमा धाईले जुलियटलाई बोलाई। भित्र जानु पूर्व उसले रोमियोसँग भनी, एकैछिन पर्ख, म फेरि फर्केर आउँछु। फर्केर आइकन जुलियटले भनी, यदि तिमी मलाई साँच्चै प्रेम गर्छौ र विवाह गर्न चाहन्छौ भने भन, कहिले र कहाँ यो शुभ दिन मनाउने विचार गरेका छौ? तिम्रो निर्णय जान्न म कसैलाई तिमी कहाँ पठाउनेछु? अन्तमा भोलि बिहान 9 बजे रोमियो कहाँ सन्देश वाहक आउने निर्णय भयो। उसले यो पनि बताए कि विवाह पश्चात मेरो सारा सम्पत्ति तिम्रो हुनेछ र म तिम्रो छाया बनेर बस्नेछु। बिहान हुन आँटिसकेको थियो। दुवै प्रेमी भारी मनका साथ बिदा भए। बिहानको झिसमिसेमै फादर लरेन्स जब टोकरीमा फलफूल बटुल्ने विचार गर्दै थियो, त्यतिकैमा रोमियो उसको कुटीमा पुगिहाल्यो। कुनै नवजवानले यति बिहान यसरी ओछ्यान छोड्नु भनेकै या त कुनै परेशानीमा फस्नु हो या त कुनै मानसिक वेदनाका कारण रातभरि निन्द्रा नलागेर चाँडै जाग्नु हो। पादरीलाई थाहा थियो कि रोमियो रोजलिनलाई प्रेम गर्छ, तर आज त उसको बाटो परिवर्तन भएको थियो। उसले पादरीसँग भन्यो, मैले रोजलिनलाई बिर्सिसकेँ, अब त मैले क्यापुलेटकी पुत्री जुलियटलाई प्रेम गर्न थालेँ। ऊ पनि मलाई प्रेम गर्छे, कृपया तपाईँले हाम्रो विवाह आजै गराइदिनुहोस्। पादरीले भन्यो, ठिक छ, म तिमीलाई सहयोग गर्छु। यो विवाह पश्चात दुई परिवारबीचको शत्रुता पनि समाप्त हुनेछ र सम्बन्ध सुध्रिनेछ। बिहानको झिसमिसेमै फादर लरेन्सले टोकरीमा फलफूल बटुल्ने विचार गर्दै थियो। यता रोमियो जुलियटसँग विवाहको सम्बन्धमा जुटेको थियो भने उता उसको साथी उसको अनुपस्थितिका कारण चिन्तित थियो। उसको चिन्ता अझ बढी केमा थियो भने लेडी क्यापुलेटको भतिजो टाइवाल्टले रोमियोसँग युद्ध गर्नका लागि हाँक दिएको थियो। त्यत्तिकैमा रोमियो टुप्लुक्क आइपुगेर भन्यो, मेरो काम यति धेरै थियो कि मैले शिष्टाचार समेत बिर्सेँ। यता रोमियोका साथीभाइहरूले उसलाई जिस्काउँदै थिए। त्यत्तिकैमा जुलियटकी नर्स पनि टुप्लुक्क आइपुगी। साथीभाइहरूलाई विदा गरेपछि रोमियोले नर्ससँग भन्यो, आजै दिउँसो जुलियट फादर लरेन्सको कुटीमा आइपुगुन्, त्यहीँ हाम्रो विवाह हुनेछ। उसको सन्देश लिएर जानु पूर्व नर्सले उसलाई भनी, यहीँकै एक पेरिस नामको सम्भ्रान्त व्यक्ति जुलियटप्रति आसक्त छ, तर जुलियट उसलाई फुटेको आँखाले देख्न चाहन्नन्। यता जुलियट आफ्नो बगैँचामा नर्सको प्रतीक्षामा थिइन्। आधा घण्टामा फर्किने गरी गएकी नर्सले 3 घण्टा बिताइसकेकी थिए। ऊ आउँदै गरेको देखेपछि जुलियटको अनुहार उज्यालो भयो। रोमियोको उत्तर सुन्न आतुर भई, तर नर्सले आफू बिरामी भएको बहाना बनाई केही बेर प्रतीक्षा गर्न भनी। जुलियट एकछिन पनि प्रतीक्षा गर्न चाहन्नथे। त्यसैले नर्ससँग भनी, केवल हुन्छ या हुन्नमा जवाफ देऊ।
ढिलो नगर। नर्स जुलियटलाई चिड्याउनमा आनन्द मान्दथे। त्यसैले पहिले त रोमियो तिम्रै अनुकूल वर छैन भनेर निराश पार्न खोजी। त्यसपछि टाउको र पिठ्यौँभरि पीडा भएको बताई। उसले जुलियटसँग यो पनि भने कि भविष्यमा सन्देशवाहकको काम तिमी आफै गर्नु। त्यति टाढा आउँदा जाँदा मेरो ज्यानै जान लागिसक्यो। निकै बेर यस्तै ठट्टा गरिसकेपछि बल्ल उसले भने कि तिमी पादरी लरेन्सको चर्चमा गइहाल, विवाह गर्नका लागि त्यहाँ एक युवक तिम्रो प्रतीक्षामा छन्। जुलियटको प्रतीक्षामा रोमियो पहिलेदेखि नै पादरीको घरमा बसिरहेको थियो। यी दुवैलाई यो राम्रोसँग थाहा थियो कि विवाह पश्चात उनीहरूको खुसीमा विघ्न बाधा पर्नेछ, तर उनीहरू ज्यान गुमाउन पनि तयार थिए। त्यत्तिकैमा प्राण प्यारी आउँदै गरेको देखेर रोमियोको अनुहार उज्यालो भयो। पादरी पनि ती दुवैलाई धेरै बेर रोकिराख्न चाहन्नथे। त्यसैले उसले भन्यो, आऊ म संक्षिप्त विधि बमोजिम तिम्रो विवाह सम्पन्न गरिदिन्छु। रोमियोलाई एउटै कुरामा डर थियो कि कहीँ क्यापुलेट परिवारका कुनै सदस्य आइपुग्यो भने व्यर्थमा झगडा र बबाल मचिन्छ। नभन्दै टाइवाल्ट आइपुग्यो। आउँदासाथ उसले रोमियोको साथी मर्कुसियोमाथि आक्रोश पोख्न थाल्यो। दुवैका बीच वादविवाद सुरु भयो। बेनबोलियोले उनीहरूलाई सार्वजनिक स्थलमा यसरी झगडा नगर भनी निकै सम्झायो। त्यत्तिकैमा रोमियो पनि आइपुग्यो। उसलाई देख्न साथ टाइवाल्ट मर्कुसियोसँग झगडा गर्न छाडी रोमियोसँग झगडा गर्न थाल्यो र जथाभावी भन्यो। रोमियोले अत्यन्तै संयमित ढङ्गले उसलाई सम्झाउँदै विदा गर्न खोज्यो, तर ऊ किन मान्थ्यो, किनकि उसको मनमा पुरानो रिस राग थियो। उसले रोमियोलाई तरबार निकाल्न भन्यो, तर पनि रोमियोले नम्र भएर सम्झाइरह्यो। टाइवाल्ट उसका कुरा मान्न तयार भएन। त्यो देखेर मर्कुसियोले आफ्नो तरबार निकाल्यो र दुवैका बीच भिडन्त भयो। रोमियोले बेनोलियोसँग लडाईँ रोक्न आग्रह गर्यो। प्रिन्सले यसरी सार्वजनिक स्थलमा लड्न रोक लगाउँदै सम्झायो पनि, तर टाइवाल्ट कसै गरी पनि मान्न तयार थिएन। मर्कुसियोलाई घाइते पारेर टाइवाल्ट भाग्यो। यद्यपि घाउ गम्भीर भने थिएन, तर पनि मर्कुसियोलाई डर थियो कि कहीँ त्यही घाउका कारण प्राण नै नजाओस्। त्यसैले तुरुन्तै सर्जन बोलाइयो, तर नभन्दै उसलाई बचाउन सकिएन र मृत्यु भयो। रोमियो मनमा नै सोच्दै थियो कि उसकै लागि लडेको थियो। जुलियटको प्रेमका कारण आफू भीरु भएकोमा दुःख मनाउ गर्यो। मित्रको मृत्युको आघातबाट सम्हालिन पाएको थिएन। त्यतिकैमा फेरि टाइवाल्ट आइपुग्यो। ऊ आउँदा साथ रोमियोले भन्यो, मलाई उत्तेजित नपार, नत्र मृत मर्कुसियो झैँ त पनि मारिनेछस्। हुन सक्छ हामी दुवैको मृत्यु होस्। रोमियोलाई अपमानजनक शब्दले सम्बोधन गर्दै टाइवाल्ट उसँग लड्न थाल्यो, तर यो लडाईँमा टाइवाल्ट धराशायी भयो। त्यसपछि बेनबोलियोले रोमियोलाई भाग्न सल्लाह दियो र भन्यो, यदि पक्राउ पर्यो भने यो हत्याको आरोपमा प्रिन्सले तिम्रै हत्या गर्नेछन्। त्यत्तिकैमा केही नागरिक मर्क्युसियोको हत्याराको टाइवाल्टलाई पक्राउ गर्न भनी त्यहीँ आइपुगे। बेनबोलियोले भन्यो, टाइवाल्ट त मरिसक्यो। यो हत्यास्थलमा खडा भएका कारण नागरिकहरूले बेनबोलियोलाई पक्राउ गरी प्रिन्स समक्ष सोधपुछका लागि लगे। यता आफ्नै भतिजो टाइवाल्टको हत्याबाट स्तब्ध लेडी क्यापुलेट रुँदै आफ्ना पति एवं प्रिन्ससँग टाइवाल्टका हत्यारालाई प्राणदण्ड दिनुपर्ने माग गर्दै थिए भने अर्कोतिर आफ्नै सहोदर भाइ मर्कोसियोको हत्याबाट प्रिन्स स्वयं दुखी थिए। अन्तमा प्रिन्सले बेनबोलियोसँग बयान लिएर यो लडाईँका सम्बन्धमा पुरै जानकारी लिए। मर्कुसियोले टाइवाल्टलाई मार्यो र टाइवाल्ट पनि मारियो भने अब दण्ड कसलाई दिने? लेडी क्यापुलेटको भनाइ थियो, रोमियोले मेरो भतिजो मारेकोले उसलाई प्राणदण्ड दिनुपर्छ। अन्तमा प्रिन्सले स्थितिको गम्भीरतालाई विचार गर्दै रोमियोलाई देश निकाला गरिदिए। बिचरी जुलियटलाई के थाहा कि जसको प्रतीक्षा व्यग्रतापूर्वक गरिरहेकी थिए ऊ स्वयं सङ्कटमा परेको छ। नवविवाहित जुलियटले रोमियोलाई पति त बनाई, तर अझै साहचर्यको आनन्द उठाउन पाएकी थिएन। उसलाई दिन काट्नै मुस्किल परेको थियो। ऊ चाहन्थे कि चाँडै रात परोस्, रोमियो आओस् र रातमा दाम्पत्य जीवनको सुखभोग गर्न पाइयोस्। प्रतीक्षाको लामो कष्ट पश्चात उसले नर्स आउँदै गरेको देख्दा साथ खुसी व्यक्त गरी। नर्सले त्यो डोरी जुलियटको हातमा दिए, जसको सहारामा रोमियो सुहागरातमा जुलियटको कोठामा पुग्न सकोस्। त्यसको लगत्तै त्यो आई, ऊ मारियो, ऊ मारियो भन्दा यसरी विलाप गर्न थाली कि जुलियटको त होसै गुम भयो। जुलियटलाई निश्चय भयो कि रोमियो मारियो। रोमियो मारिएको भए ऊ विष खाएर मर्ने निश्चयमा पुगी। जुलियटले सोध्या सोधै गर्दा बल्ल नर्सले भनी, टाइवाल्टलाई मारेको अभियोगमा रोमियोलाई देश निकाला गरियो। बिचरी जुलियटमाथि दोहोरो आपत्ति आइलाग्यो। टाइवाल्ट उसको मामाको छोरो थियो भने रोमियो पति। उसले पहिले त रोमियोलाई नै तथानाम गाली गरी। जुन डोरीको सहारामा रोमियो सुहागरात मनाउन आउनेवाला थियो त्यसैमा झुन्डिएर मर्ने सोच पनि बनाई। तर नर्सले जुलियटलाई रोक्दै भनी, मलाई थाहा छ कि रोमियो फादर लरेन्स कहाँ लुकेको छ, म त्यहीँ जान्छु। विश्वास राख कि आज राति तिमी दुईको मिलन अवश्य हुनेछ। रोमियोलाई एक औँठी दिँदै जुलियटले नर्ससँग यो खबर पठाए कि आखिरी भेटघाटका लागि एकपटक अवश्य आउनु। टाइवाल्टको हत्या पश्चात रोमियो सोझै लरेन्सको कुटीमा पुग्यो। ऊ देश निकालाबाट भन्दा जुलियटसँगको बिछोडमा धेरै दुखी थियो। पादरीले उसलाई सम्झायो, यहाँको कानून अनुसार हत्याको सजाय मृत्युदण्ड नै हुन्छ, तर प्रिन्सले तिमीमाथि दया गरेर देश निकालाको सजाय दिएछन्। तर पादरीका कुराबाट ऊ सन्तुष्ट थिएन। ऊ तब मात्र सन्तुष्ट हुन्थ्यो जब जुलियटसँगको सहचर्य सरल र सुलभ हुन्थ्यो। उसले पादरीसँग भन्यो, यदि तपाईँले पनि मेरो जस्तै प्रेम र वियोगको अनुभव गर्नुभएको भए यस्ता कुरा नै गर्नुहुन्थेन, बरु टाउको ठोक्काइ ठोक्काइ प्राण त्याग गर्नुहुने थियो। त्यत्तिकैमा पादरीको कुटीको ढोका कसैले जोडले ढकढक्याउन थाल्यो। पादरीलाई शङ्का लाग्यो कि रोमियोलाई गिरफ्तार गरेहरू आएका होलान्। पादरीले रोमियोलाई आफ्नो अध्ययन कक्षामा गएर लुक्ने आदेश दिए, तर ऊ कहीँ पनि जाँदै गएन। ढोका खोल्दा जुलियटकी नर्स उभिएकी थिए। नर्सले देखि भुइँमा घोप्टो परेर रोमियो रुँदै थियो। उता जुलियटको दशा पनि त्यस्तै थियो। नर्सले रोमियोसँग भनी, पुरुषको जस्तो हिम्मत गर र कमसेकम जुलियटकै लागि पनि रुन छोडेर उभियौ। जुलियट रुँदा रुँदै पागल भइसकेकी छे। ऊ कहिले टाइवाल्टको नाम लिन्छ त कहिले तिम्रो। त्यो सुन्दा रोमियोलाई लाग्यो कि मामाको छोराको हत्याराको रूपमा जुलियटले मलाई घृणा गर्छ होला।
त्यसैले आफ्नै तरबारले सेरिएर मर्छु। पादरीलाई असह्य भयो र भन्यो, देख्दा त तिमी पुरुष चाहिँ लाग्छौ, तर नारी चाहिँ अबुझ रहेछौ। क्रोधवश तिमीले जुन कर्म गर्यौ त्यसबाट तिम्रो पशुता झल्कन्छ। के टाइवाल्टलाई मारेर पनि तिम्रो मन शान्त भएन र अब आफ्नै हत्या गरी जुलियटको ज्यान लिन चाहन्छौ? तिमीले त तिम्रो जुलियट जिउँदै रहेकोमा खुसी मान्नुपर्छ। टाइवाल्टले तिमीलाई मार्न सकेन, तिमीले उसैलाई मार्यौ। प्रिन्सले पनि हत्याको दण्ड मृत्यु नदिएर तिमीलाई देश निकाला गरिदिए। अब नारी झैँ रुन छाड र जाऊ जुलियट कहाँ। तर एउटा कुरा याद राख कि त्यहाँ धेरै बेर नबस्नु, अन्यथा तिमी मन्टुवा पुग्न सक्ने छैनौ। परिस्थितिको अनुकूलता हेरेर म प्रिन्ससँग क्षमादान माग गरी तिमीलाई बोलाउनेछु। त्यति भन्दै पादरीले नर्ससँग भन्यो, छिट्टै जाऊ र परिवारका सदस्यलाई छिट्टै सुत्ने व्यवस्था मिलाऊ, रोमियो चाँडै आइपुग्नेछ। जुलियटले दिएको औँठी रोमियोलाई दिएर नर्स गइहाली। पादरीले रोमियोलाई एकपटक फेरि भन्यो, होसियार हुनु, भेष बदलेर मन्टुवा जानु, म यहाँको समाचार तिम्रा सहयोगी मार्फत पठाउँदै गर्नेछु। यति भन्दै पादरीले रोमियोलाई जुलियट कहाँ पठाए। उता जुलियटका पिता माताले आउँदो बिहिबारसम्म उसको विवाह पेरिससँग गरिदिने योजना बनाउँदै थिए। विवाह गरिदिनु पूर्व एकपटक पेरिसका बारेमा जुलियटको विचार जान्न चाहन्थे। त्यसैले जुलियटको कोठामा उसकी आमालाई पठाई बुबा सुत्न गए। जुलियटको कोठामा आमा जाने बेला रोमियो आइसकेको थियो। रात निकै बितिसकेको थियो, तर रोमियो र जुलियटको आखिरी मिलन चाँडै टुङ्गिनेवाला थिएन। तर पनि रोमियो लामो समयसम्म त्यहाँ बसेर आफ्नो ज्यान खतरामा पार्न चाहन्नथ्यो। झिसमिसे उज्यालो हुने बेला भइसकेको थियो, तर जुलियट रोमियोलाई अझै धेरै रात बाँकी छ भन्दै बस्न कर गर्दै थिए। लाचार भएर रोमियोले भन्यो, यदि तिमी चाहन्छौ कि म पक्राउ परूँ र मारियौँ तब पनि म बस्छु। रोमियोका कुरा सुनेर जुलियटले उसलाई जाने अनुमति दिए। ऊ जानै आँटेको थियो। त्यत्तिकैमा नर्सले आमा आउन लागेको सूचना दिए। त्यति सुन्दासाथ रोमियो हतार हतार झ्यालबाट तल झर्यो र गन्तव्यतर्फ लाग्यो। आमा कोठाभित्र आउँदासाथ उसले बिरामी भएको बहाना गरी। आमालाई लाग्यो सायद मामाको छोराको हत्याको खबरले उसको स्वास्थ्य खराब भयो होला। त्यसैले आमाले सान्त्वना दिइन् र हत्यारालाई मार्न कसैलाई मन्टुवा पठाउने कुरा बताइन्। जुलियटले पनि नाटकीय ढंगले आमाको प्रस्तावलाई समर्थन गरी। त्यसपछि आमा विषय प्रवेश गरिन् र आउँदो बिहिबार सेन्ट पिटर चर्चमा पेरिससँग उसको विवाह गरिदिने कुरा बताइन्। जुलियटले भनी, विवाहका लागि यति हतार किन गर्नुहुन्छ? पिताजीलाई गएर भनिदिनुहोस् कि म यति चाँडो विवाह गर्न चाहन्न। गरिहाले पनि पेरिससँग त कदापि गर्दिनँ। यदि विवाह गर्छु भने रोमियोसँगै गर्छु, यद्यपि म उसलाई घृणा गर्छु। त्यसपछि आमाले भनिन्, तिम्रा बाबु आउँदैछन्, उनैसँग कुरा गर। क्यापुलेट आउँदासाथ विषय प्रवेश गरिहाले। आमाले सबै बताएको जानकारी दिइन् र जुलियटको उत्तर पनि सुनाइन्। पिताले जुलियटसँग भने, आउँदो बिहिबार पेरिससँग विवाहका लागि सेन्ट पिटर चर्च जाने तयारी गर, अन्यथा जबरजस्ती समातेर लगिनेछ। छोरीले पितासँग आफ्ना कुरा राख्न चाहँदै थिए, तर पिताले उसका कुनै कुरा सुन्न चाहेनन् र फेरि पनि भने, तिमी चर्च जानै पर्छ, नत्र भने मेरा अगाडि कहिले नआउनु, मसँग कुरा पनि नगर्नु, एक्लै छोएर भएर पनि यति बदमास हुने। छोरीलाई त्यसरी जथाभावी भनेर नर्सले क्यापुलेटलाई सम्झाउन खोज्दा उनले उसलाई पनि हकारेर चुप लगाए। क्यापुलेट रात दिन छोरीकी विवाहका लागि चिन्तित थिए। जति राम्रा राम्रा केटाको प्रस्तावले आए पनि ऊ अहिले मेरो विवाह गर्ने बेला भएको छैन भनी टार्थे र कहिले केटो मन पराउँदिनथे। क्यापुलेटले जुलियटलाई धम्काउँदै भने, या त मैले भनेको मान या त घर त्याग। पिताको कुरा नमान्ने छोरीलाई घरमा स्थान छैन। जहाँ इच्छा लाग्छ त्यहीँ जाऊ, भिख माग, भोकै मर, म तिमीलाई छोरी पनि भन्दिनँ र मेरो सम्पत्ति पनि एक कौडी दिन्न। यति भन्दै क्यापुलेट उसको कोठाबाट बाहिर निस्के। जुलियट आमासँग प्रार्थना गर्दै भन्न थाली, सके एक महिना या त्यति हुन नसके एक हप्ताका लागि विवाह पछि सार्नुहोस्। यदि त्यति पनि हुन सक्दैन भने मलाई पनि टाइवाल्टसँगै गाडी दिनुहोस्। आमा जे इच्छा लाग्छ त्यही गर भन्दै कोठाबाट बाहिर निस्किन्। नर्सले पनि भनी, तिम्रा पति निष्कासित भइसके, उनी जीवितै भए पनि उनीबाट तिमीलाई के सुख? त्यसैले मैले भनेको मान, पेरिससँग विवाह गर, यसबाट तिमीलाई सुख मिल्छ। पेरिस रोमियोभन्दा हरेक कुरामा राम्रो छ। यदि यस्तो गर्न सक्दैनौ भने दुवैलाई बिर्सिदेऊ। नर्सका कुरा उसलाई उचित लाग्यो र उसले भनी, गएर आमासँग भनिदेऊ कि म घरबाट निस्किसकेँ। पितालाई असन्तुष्ट पारेको कुरा गएर म पादरीसँग भन्छु र प्रायश्चितका लागि क्षमा माग्छु। यदि पादरीले पनि कुनै उपाय बताएनन् भने मलाई मर्नबाट रोक्न कसैले सक्दैन। जुलियट पादरी कहाँ पुग्नु पूर्व पेरिस पादरी कहाँ पुगिसकेको थियो र ऊ भन्दै थियो, बृहस्पतिबार विवाह निश्चित भएको छ। तर पादरीलाई सबै थाहा थियो। पादरीले पेरिससँग भने, न त तिमीले जुलियटसँग कुरा गरेका छौ, न त उसको विचार बुझेका छौ, यस्तो काम ठिक हुँदैन। पेरिसले भन्यो, टाइवाल्टको हत्याले ऊ दुखी भएको छे, रुँदा रुँदै प्राण त्याग्ने स्थितिमा छे। यस्तो अवस्थामा उसँग कुरा गर्न उचित हुँदैन। क्यापुलेट चाहन्नन् कि छोरी एक्लै रोइरहोस्। उसको दुःख कम गर्ने उपाय एउटै छ, त्यो हो विवाह। पति पाएर ऊ सुखी हुनेछ। त्यत्तिकैमा जुलियट आउँदै गरेको देखेर पेरिस खुसी भयो र पत्नी भन्दै आदरपूर्वक सम्बोधन गर्यो। तर जुलियटले फर्किँदै भनी, विवाह नै नभइकन यो सम्बोधन गर्नु उचित हुन्न। पेरिसले भन्यो, यही बिहिबारसम्म त हो नि, त्यसपछि त तिमी मेरी भइहाल्छौ। जुलियटले कुनै प्रतिक्रिया नै व्यक्त नगरी पादरीसँग भनी, यदि यति बेला तपाईँले मलाई समय दिन सक्नुहुन्न भने म साँझ आउँछु, तपाईँसँग एक्लै कुराकानी गर्नु छ। पादरीले उसलाई किन फिर्ता पठाउँथ्यो? उसले पेरिसलाई विदा गर्दै भन्यो, तिमी जाऊ, हामी एकछिन एकान्तमा कुरा गर्छौँ। पेरिस जाँदा जाँदै भन्यो, बिहिबार बिहान सबेरै आएर तिमीलाई जगाउँछु। पेरिस जाँदा साथ पादरी र जुलियट एकान्तमा कुराकानी गर्न थाले। पादरीले पहिले भन्यो कि मलाई तिम्रो दुःख कष्ट थाहा छ, तर यो पनि बुझ कि पेरिसबाट बच्ने कुनै उपाय छैन, तिमीले उसँग विवाह गर्नै पर्छ।
जुलियटले भनी, म त तपाईँ कहाँ यसबाट बस्ने उपाय खोज्न आएकी छु। तपाईँलाई त थाहै छ कि म रोमियोकी भइसकेँ। कृपया मलाई सहायता गर्नुहोस्। यदि सक्नु भएन भने मेरो तरबार त छँदैछ, त्यसैले सहायता गर्छ। म रोमियोप्रति गद्दारी गर्न सक्दिनँ। तपाईँ चाँडै सल्लाह दिनुहोस्। जुलियटका कुरा सुनेर पादरीले भने, तिमी जाऊ र पेरिससँग विवाह गर्ने स्वीकृति देऊ। भोलि बुधबार हो। तिमी आफ्नो कोठामा एक्लै सुत्नु। नर्सलाई पनि आफ्नो छेउमा आउन नदिनु। यो सिसीमा म एउटा औषधि दिन्छु, त्यो पिउनु। यसको प्रभावले तिमी अचेत हुनेछौ। शरीर ठण्डा हुनेछ, नाडीको गति मन्द हुनेछ, श्वास प्रश्वास पनि बन्द हुनेछ, अनुहार पहेँलो हुनेछ। यस्तो स्थिति 42 घण्टासम्म रहनेछ। त्यसपछि तिमीलाई परम्परा अनुसार क्यापुलेटको चिहानमा लगेर गाडिनेछ। तिमी बेहोसीबाट जाग्नु पूर्व मैले रोमियोलाई आफ्नो उद्देश्यबारे परिचय दिइसकेको हुनेछु। ऊ आउँदासाथ हामी दुवैजना तिमीलाई चिहानमा प्रतीक्षा गरी बस्नेछौँ। तिमी होसमा आउँदासाथ तिमीलाई लिएर रोमियो मन्टुवा प्रस्थान गर्नेछ। यसरी तिमी आसन्न अपमानजनक विपत्तिबाट छुटकारा पाउनेछौ। यदि हिम्मत छ भने जाऊ र त्यसै गर। यता क्यापुलेट विवाहको तयारीमा जुटेको थियो र नोकरहरूद्वारा निम्ता पठाउनमा व्यस्त थियो। उसलाई विश्वास भइसकेको थियो कि पादरीको सल्लाहबाट छोरी मार्गमा आइसकेकी छे। ठिक त्यसै बेला जुलियट पादरीले दिएको औषधि लिएर घरमा आई र पितासँग भनी, मैले तपाईँको आज्ञा उल्लङ्घनको प्रायश्चित गरिसकेँ। अब म तपाईँकै निर्देशअनुसार चल्छु। पादरी कहाँ, पेरिस कहाँ मेरो भेट भएको थियो र मैले उसँग आफ्ना मनका कुरा भनिदिएकी छु। छोरीका कुरा सुनेर क्यापुलेट प्रसन्न भयो र पादरीको प्रशंसा गर्दै पेरिसलाई तुरन्त बोलाउन मानिस पठायो। त्यसपछि विवाहका वस्त्राभूषण चयन गर्न भनी नर्सका साथ ऊ आफ्नो कोठामा गई। आमा पनि साथै गइन्। कोठाभित्र पसेर जुलियटले वस्त्रभूषण चयन गरी र आज राति कोठामा एक्लै सुत्ने इच्छा नर्स र आमासँग प्रकट गरी। आमा र नर्सलाई विदा गरेर उसले पादरीले दिएको सिसी हातमा लिँदै अनेक तर्क वितर्क गर्न थाली। यो विष पो हो कि? यो औषधिले असर गरेन भने भोलि पेरिससँग विवाह गर्नुपर्ने पो हो कि? कतै पादरीले मेरो दोस्रो विवाह गराउन पो यस्तो गरेको हो कि? यसरी उसका मनमा एकपछि अर्को शङ्का उठिरह्यो। कतै रोमियो म होसमा आउँदा आइपुग्ने पो हो कि? के चिहानको दुर्गन्धबाट मेरो प्राण नजाला? यदि म बाँचिहालेँ भने पनि सैकडौं वर्ष पहिलेका नरकङ्कालको भयावह दृश्यबाट मलाई डर नलाग्ला त? सुनेको छु कि रातमा त्यहाँ पिशाचहरूले चक्कर लगाइरहन्छन्। यस्तो स्थानमा यदि म समयपूर्व बिउजेँ भने म त पागल भइहाल्छु। त्यस्तै सोच्दै जाँदा उसले साँच्चीकै टाइबाल्टको प्रेतात्मा रोमियोलाई खोज्न त्यतै आइरहेको देखी र डराउँदै त्यो सिसीको औषधि मुखमा खन्याई। बिचरो क्यापुलेट भोजको तयारीमा व्यस्त भयो। बिहान भयो। नोकर चाकर नर्स सबै बिउजिए, तर जुलियट बेखबर सुतिरहेकी थिए। बाजाको आवाज सुन्दा साथ क्यापुलेटले छोरीलाई बोलायो। जुलियटलाई जगाएर तयार पारेर ल्याउन हरायो। नर्स जुलियटलाई लिन भनेर गई, तर जुलियट बेखबर सुतिरहेकी थिए। नर्सले बोलाई ढोकामा हानी, तर ढोका खुलेन। त्यसपछि उसले पर्दा खोलेर हेरी। जुलियट पूर्ण रूपले सुसज्जित भएर सुतेकी थिए। कति बोलाउँदा हल्लाउँदा पनि ऊ नउठेपछि नर्सले हल्ला गर्दै भन्न थाली, दौड, यिनी त मरिसकेछन्। नर्सको आवाज सुनेर आमा पुगिन्, क्यापुलेट पनि पुगे। सबै ठुल्ठुलो स्वरमा बोलाउन थाले, तर केही लागेन। त्यसपछि नर्स र आमा दुवैले भने, यो त मरिसकी, शरीर चिसो र कडा भइसक्यो। यसरी खुसीको समयमा शोकको वातावरण बन्यो। पेरिस पनि पादरीलाई लिएर आइपुग्यो। पादरीले भन्यो, के दुलै निस्किने तयारीमा छिन्? उता क्यापुलेट विलाप गर्न थाल्यो। पेरिस पनि दुखी थियो। सबै रोइरहेका थिए। पादरीले सम्झायो। उसले भन्यो, यति बेलासम्म तपाईँहरूकै थिए, अब ईश्वरकी भई रुन बन्द गर्नुहोस्। परम्परा अनुसार सजाएर चर्च लैजाने तयारीमा लानुहोस् र अन्त्येष्टितर्फ लागौं। बेरोनामा जुलियटको यो अप्रत्याशित मृत्युबाट सबै सन्तप्त थिए। मन्टुवामा रोमियो आफ्नो अनौठो सपनाबाट अचम्भित थियो। त्यतिकैमा उसको नोकर बेल्जथार उसका अगाडि पुग्यो। उसले किन आयो, पादरी लरेन्सको चिठी ल्याएका छौ भनेर प्रश्न गर्यो। पिताजी र जुलियटको हालखबर सोध्यो। बिचरो नोकर आएको थियो जुलियटको मृत्युको समाचार लिएर। त्यो सुन्दासाथ उसको मुटुमा वज्रपात भयो र तुरुन्तै बेरोना प्रस्थान गर्नका लागि बेल्थजारलाई घोडा लिन पठाएर आफू विष खोज्न एक कस्मेटिकको पसलमा गयो। तर छुट्टीको दिन भएकोले पसल बन्द थियो। तर पनि उसले बोलाएर पसले बाहिर आयो। रोमियोले उसलाई 40 डकेट दिँदै भन्यो, यस्तो विष देऊ कि मुखमा हाल्दा साथ प्राण निस्कियोस्। केमिस्टले विष दियो र रोमियो यथाशीघ्र चिहानतर्फ प्रस्थान गर्यो। ऊ त्यहीँ पुगी विष सेवन गर्ने मनसायले हिँड्यो। रोमियो जुलियटको चिहान पुग्नु पूर्व पेरिस जुलियटलाई फुलै फुलले सजाउन भनी पुगिसकेको थियो। उसले आफ्नो नोकरलाई हराएको थियो। यता कोही आएको आवाज सुन्दा साथ मलाई सूचना दिनु। प्रेमिकाको वियोगमा सन्तप्त पेरिसले जुलियटप्रति शोकोद्गार प्रकट गर्दै जसै चिहानलाई फुलले सजाउन थालेको थियो, त्यत्तिकैमा सिटी बजेर ऊ आश्चर्यचकित भयो। यति रातमा को आएको होला भनी ऊ अचम्भित भयो। त्यत्तिकैमा रोमियो हातमा टर्च लिएर नोकर बेल्चारका साथ आइपुग्यो र चिहान खन्ने औजार माग्दै बेल्चारलाई त्यहाँबाट गइहाल्ने आदेश दियो। उसको आदेश मानेर बेल्चार गए चाहिँ गर्यो र अलि परबाट लुकेर उसको गतिविधि निहालिरह्यो। नोकरलाई विदा गरेर रोमियोले जसै चिहान खन्दै थियो त्यसै पेरिसले उसलाई धम्काउँदै भन्यो, ए बदमास पख, के जुलियट मरिसक्दा पनि तेरो बदलाको भावना गएन? मेरो कुरा मान र मसँग हिँड, तैँले मृत्युको सजाय पाउनुपर्छ। रोमियो लडाईँ गर्ने मनस्थितिमा थिएन। त्यसैले उसले भन्यो, म जस्तो दुखी र कातरलाई उत्तेजित नबना, यहाँबाट गइहाल, मलाई आक्रोशित पारेर थप अपराध गर्न बाध्य नपार। मैले तँलाई आफूभन्दा बढी प्रेम गर्छु। तर पेरिसले हकार्दै भन्यो, छोड यस्ता चिप्ला र चिल्ला कुरा, त आतताई होस् हत्यारो होस्, म तँलाई गिरफ्तार गर्छु। रोमियोले भन्यो, उसो भए त मसँग लड्नै चाहन्छस् ल त भन्दै तरबार प्रहार गर्यो र एकै प्रहारमा धराशायी पार्यो। अन्तिम सास फेर्नु पूर्व पेरिसले रोमियोसँग प्रार्थना गर्यो, कृपया मलाई पनि जुलियटकै छेउमा गाडिदिनु। रोमियोले उसको अन्तिम इच्छा पूरा गरिदियो। चिहानमा गएर रोमियोले हेर्छ त जुलियटको अनुहार पूर्ववत जगमगाउँदछ। मृत्युबाट ऊ न त पहेँली भएकी थिए न त चाउरिएकी थिए।
टाइवाल्टको शव पनि त्यहीँ थियो। उसले सोच्यो कि म नै जुलियटको मृत्युको कारण हुँ, अब म जुलियटलाई छाडेर कहीँ पनि जान्न। त्यति भन्दै उसले केमिस्टसँग किनेको विष निल्यो र ऊ सदाका लागि परमधाम गयो। ठिक त्यसै बेला फादर लरेन्स लालटिनको उज्यालोमा चिहान खन्ने औजार लिएर आयो र पश्चाताप गर्दै भन्यो, अलिकति चाँडो आएको भए कमसेकम रोमियोको ज्यान जाने त थिएन। लरेन्सले देख्यो बेलचार पनि त्यहीँ नजिकै थियो। उसले सोध्यो, यो टर्च कसरी बलिरहेको छ? उसले पादरीसँग भन्यो, मेरो मालिक आधा घण्टा पहिले यहाँ आएका थिए। मैले यहीँ नजिकको रुखको आडबाट हेरिरहेँ। उनको एक व्यक्तिसँग लडाईँ भएर त्यो मान्छे मर्यो। पादरी जसै चिहानमा प्रवेश गर्यो तब उसको नजर रोमियोमाथि पर्यो। उसको अनुहार पहेँलो भइसकेको थियो। रगतले लतपतिएको पेरिस पनि त्यहीँ लडेको थियो। उसलाई लाग्यो, यो अप्रत्याशित दुर्घटनाको दोषी म नै हुँ। ऊभन्दा पनि दोषी त त्यो सन्यासी थियो जो पादरीले रोमियोलाई दिएको चिठी लिएर मन्टुवा जाँदै गएन र खल्तीमा हालेर बस्यो। त्यो कुरो थाहा पाउँदा साथ लरेन्स परेशान भयो। जुन जुलियटको नाटकीय बनावटी मृत्युबाट आहत भएर दुवै प्रेमीले आफ्नो ज्यानको आहुति दिए, त्यसको अन्त्य हुँदासम्म उसको बेहोसी पनि समाप्त भयो। आँखा खुल्दा साथ आफ्ना अगाडि उभिएका पादरीसँग उसले रोमियोका बारेमा सोधपुछ गरी। पादरीले सोच्यो, सुरक्षाकर्मी आइपुग्नु पूर्व जुलियटलाई बाहिर निकालेर कुनै आश्रममा लुकाउनु राम्रो होला। उसले जुलियटलाई भन्यो, बाहिर जाऊ, नियतिले हाम्रा सारा सपना विफल पारिदिए। तिम्रै छेउमा रोमियो र पेरिस मृत अवस्थामा छन्। धेरै बढी सोधपुछ नगर, यहाँबाट जति सक्यो चाँडो गइहाल्नु राम्रो हुन्छ। पादरीको कुरो नमानी जुलियटले भनी, तपाईँ जान सक्नुहुन्छ, तर म यहाँबाट एक इन्च पनि हट्दिनँ। उसले देखी रोमियोको हातमा एउटा खाली सिसी थियो। उसले हेरी सिसीमा एक थोपो थिएन। त्यसपछि उसले रोमियोको मुखको विष भए पनि ओठ चुमेर आफ्नो मुखमा लगाई आफूलाई समाप्त पार्न चाही, तर त्यत्तिकैमा पहरेदारहरू आएको थाहा पाएपछि आफ्नो तरबारद्वारा आफ्नो इहलीला समाप्त गरे। पहरेदार आइपुगे। त्यहाँ बत्ती बलिरहेको थियो। दुई लास भुइँमा रगतले लतपत भएर ढलेका थिए। रोमियोको नोकर बेल्चार र पादरी लरेन्सलाई गिरफ्तार गरियो। उसँग चिहान खन्ने औजार बरामद भए। त्यत्तिकैमा प्रिन्स पनि आइपुगे। प्रिन्सका साथ क्यापुलेट पनि आएका थिए। मानिसहरू रोमियो, जुलियट र पेरिसको नाम लिँदै चिच्याउँदै उनैतर्फ आउँदै थिए। प्रिन्स पनि त्यो हल्लीखल्लीबाट छक्क परे। पहरेदारहरूले प्रिन्सलाई बताए कि पेरिसको हत्या गरिएको छ, रोमियो मृत अवस्थामा छ, जुलियट त पहिल्यै मरेकी थिए, तर पनि उसको शरीर तातै छ, लाग्छ भर्खरै ऊ मरेको हो। यो सुन्दासाथ प्रिन्सले अनुसन्धान गर्ने आदेश दिए। पादरी लरेन्स र रोमियोको नोकर बाल्चारलाई चिहान खन्ने औजारका साथ प्रिन्स समक्ष प्रस्तुत गरियो। त्यतिकैमा रोमियोको पिता मोन्टेक पनि त्यहीँ आइपुगे। उसलाई देख्नासाथ प्रिन्सले भने, हेर त, तिम्रो एक्लो छोरो यो संसारबाट विदा भयो। बिचरो मोन्टेक पुत्रको निष्कासनबाट आहत भई उसकी पत्नीको मृत्युको पीडा बिर्सन नपाउँदै एकमात्र पुत्रको मृत्युले झनै विह्वल भयो। प्रिन्सले यो हत्याको गाँठो फुकाउने आश्वासन दिए। पादरीले रोमियो र जुलियटको विवाह भइसकेको, त्यसै दिन टाइबाल्टको हत्याको अपराधमा रोमियो देश निकाला भएको, पति वियोगबाट जुलियट पीडित भएकी, उसको विवाह पेरिससँग गर्ने तय भएको, दोस्रो विवाहबाट बस्न ऊ उसकहाँ आएकी, विवाहबाट बस्न उसले आत्महत्याको बाटो रोजेकी, उसलाई आत्महत्याबाट बचाउन एक प्रकारको द्रव्य दिएको, द्रव्य पिएपछि ऊ मरेको ठानी चिहानमा गाडेको, त्यो द्रव्यले 42 घण्टासम्म मरेतुल्य पार्ने र तत्पश्चात पुनः बिउतिने भएकोले त्यस्तो काम गरेको, त्यसपछि एक सन्यासी मार्फत चिठी लिएर रोमियोलाई बोलाउन पठाएको, तर सन्यासीको विश्वासघातका कारण सारा काम असफल भएको, ऊ होसमा फर्किने बेला म चिहानमा पुगी उसलाई उठाएर कुटीमा लैजान खोजेको, तर ऊ होसमा आउँदा साथ रोमियो र पेरिस मृत अवस्थामा देख्दा ऊ मेरो कुटीमा जान नमानी आत्महत्या गरेको सबै कथा सरसर्ती बतायो र प्रिन्ससँग भन्यो, यदि मेरो गल्तीबाट यो काण्ड भएको हो भने म प्राणदण्ड भोग्न तयार छु। उसको बयान सकिएपछि प्रिन्सले रोमियोको नोकर बेल्चारको बयान सुन्न चाहे। उसले पनि सरसर्ती आफूले देखेका कुरा खुलस्त बतायो। त्यसपछि प्रिन्सले पेरिसको नोकरसँग बयान दिए। उसले देखे जानेको सबै बतायो। तिनैजनाको बयान सुनिसकेपछि र रोमियोको चिठी पढिसकेपछि प्रिन्सले क्यापुलेट र मोन्टेकलाई सम्बोधन गर्दै भने, यो चिठीबाट बुझिन्छ कि पादरी लरेन्सको बयान एकदम सत्य छ। रोमियो र जुलियटले एकअर्कालाई प्रेम गर्थे। जुलियटको मृत्युको खबर सुनेर उसले केमिस्टसँग विष किन्यो र यहाँ मर्न भनी आयो। तिमीहरू त शत्रु हौ, तर रोमियो र जुलियटका बीच कुनै शत्रुता थिएन। तिमीहरूकै आपसी वैमनस्यताले यो स्थिति आयो। तिमीहरूले वैरभावको दण्ड सजाय पायो। प्रिन्सका कुरा सुनिसकेपछि र आफ्ना पुत्र पुत्रीका मृत्युले दुवैका आँखा खुले र क्यापुलेट एक पाइला अगाडि बढेर मोन्टेकसँग हात मिलाए। मोन्टेकले भन्यो, म जुलियटको पूर्ण कदको सुनको मूर्ति बनाउँछु, जसबाट बेरोनाले याद गरोस् कि जुलियट आफ्नो प्रेमप्रति कति सत्यनिष्ठ थिए। भेरोनाका दुई सम्भ्रान्त परिवार मान्टेक र क्यापुलेटका बीचमा पुरानो दुश्मनी थियो। यो दुश्मनी बढ्दै नोकर चाकरसम्म पुगिसकेको थियो। क्यापुलेट परिवारका दुई नोकर हात हातमा ढाल तरबार लिएर एक सार्वजनिक स्थलमा यही झगडाका विषयमा एक आपसमा कुराकानी गर्दै थिए। उनीहरू मन्टेक परिवारको कुकुरलाई समेत देखि सहन्नथे। संयोगवश त्यत्तिकैमा मान्टेक परिवारसँग सम्बन्धित दुईजना नोकर पनि त्यहीँ आइपुगे। उनीहरूलाई देख्दा साथ क्यापुलेट परिवारका दुई नोकरले जिस्क्याउन चिड्याउन थाले। उनीहरूको त्यस्तो व्यवहार देख्न साथ मन्टेकको एक नोकरले भन्यो, के तिमीहरूले हामीलाई चिड्याउँछौ? उसले त्यति मात्र भन्न के पाएको थियो, दुवै परिवारका नोकरका बीच तँ र मम सुरु भइहाल्यो। संयोगवश रोमियोको साथी र मन्टेकको भतिजो बेलभोलियो त्यहीँ आइपुगे र उनीहरूले हप्काउँदै उनीहरूको लडाईँ बन्द गराए। तर लेडी क्यापुलेटको भतिजो टाइवाल्स आउँदा साथ बेलभेलियोलाई चाहिने नचाहिने कुरा भन्न थाल्यो र स्थिति तनावपूर्ण बन्दै गयो। टाइवाल्सले मन्टेकलाई तरबार लिएर लड्न आउन भन्यो र लडाईँ सुरु भइहाल्यो। सौभाग्यको कुरो, त्यतिकैमा एक अफिसर र तीन चारजना नागरिक लाठी भालाका साथ त्यहीँ आइपुगे। त्यतिकैमा क्यापुलेट पनि आफ्नी पत्नीका साथ त्यहीँ आइपुग्यो र केही पनि सोधपुछ नै नगरी उसले आफ्नो लामो नाङ्गो तरबार उठाइहाल्यो र एकले अर्कालाई धम्क्याउन थाल्यो। अब दुई परिवारबीचको झगडा खुला सडकमा आइपुग्यो। तर प्रिन्स एक्लेसले उनीहरूलाई शान्ति भङ्ग गरेको आरोपमा दुवैको भर्त्सना गरे र भविष्यमा पनि यसै गरेमा मारिदिने धम्की दिए।
त्यसपछि उनले क्यापुलेटलाई आफूसँगै लिएर गए भने मान्टेकलाई दिउँसो आफ्नो न्यायालयमा उपस्थित हुने आदेश दिए। प्रिन्स गइसके।